खोटाङको हलेसी महादेवबारे सानो जानकारी। हलेसी महादेव नेपालका सबैभन्दा पवित्र धार्मिक स्थलमध्ये एक हो, जुन खोटाङ जिल्लामा अवस्थित छ। यो स्थानलाई प्राय पूर्वको पशुपतिनाथ पनि भनिन्छ। समुद्री सतहबाट करिब 1430 मिटर उचाइमा अवस्थित, काठमाडौँबाट करिब 215 किलोमिटर पूर्व, दुधकोशी र सुनकोशी नदीको बीचमा रहेको पवित्र क्षेत्र।
यो हामी नास्ता खाने यो गौरीशङ्कर रिजोर्टमा एउटा सानो यो हाम्रो नेपालीमा चाहिँ फिस्टे चरा भन्छ यसलाई, अङ्ग्रेजीमा यसलाई ह्यामिङ बर्ड्स भन्छ। यो बहुत आएछ कि यहाँ बिचरा यो भित्र सिसाभित्र आएछ, यसले ठाउँ नपाएर चाहिँ यो उफ्रिरहेको थियो। यसलाई हामीले समातेर यहाँ उडाउँदैछौँ। ल जाउँ। सबैलाई नमस्ते। आज 2082 साल फागुन 15 गते आइतबार हामी गुरु रनक रिम्पोछे डोल्पो बुद्धसँग हामी खोटाङ हलेसी मन्दिरको दर्शनको लागि जाँदैछौँ। यो बिचको रेस्टुरेन्ट गौरी शङ्कर रिजोर्टमा हामी कफी खाएर अब हामी उतातिर लाग्दैछौँ। अब ठाउँ ठाउँको बिचबिचको अपडेटहरू हामी दिँदै जानेछौँ। हस्, धन्यवाद। आज मिति 2082 साल फागुन 15 गते आइतबार हामी तिनजना गुरु रनक रिम्पोछे डोल्पो बुद्धसँग हाम्रो साथी आङदोर्जीको गाडीमा हामी खोटाङ हलेसी जाँदैछौँ। बौद्धबाट हाम्रो यात्रा सुरु भयो। अब हाम्रो यात्रा झन्डै 220देखि 240-50 किलोमिटरको हुनेछ र हाम्रो यात्रा समय 7-8 घन्टाको हुनेछ। अलिकति बर्सातको कारणले गर्दाखेरि बाटोहरू कस्तो छ हेरौँ। यो 1-2 घन्टा तलमाथि हुने घटबढ पनि हुनसक्छ बाटोको स्थिति अनुसार। र हाम्रो यात्रा बौद्धबाट सुरु भयो। अब हामी बिच बाटोतिरको सबैको अपडेटहरू गर्दै जानेछौँ।
हलेसी महादेवको धार्मिक महत्त्व। हलेसी महादेव विशेष कुरा के हो भने यो तीन धर्म हिन्दू, बौद्ध, किराँतको साझा अवस्थाको केन्द्रबिन्दु हो। हिन्दू धर्म भगवान शिव महादेवको पवित्र स्थान, बौद्ध धर्म गुरु पद्मसम्भव गुरु रिम्पोछेले ध्यान गरेको स्थान, किराँत धर्म आफ्ना पुर्खाको उद्गम स्थल मानिन्छ। त्यसैले हलेसीलाई नेपालमा धार्मिक सहिष्णुताको उत्कृष्ट उदाहरण मानिन्छ।
बालेन आएपछि त राजसभामाथि आयो त, उनीहरूको पार्टी आएको मेन त बालेनले गर्दा आयो।
फेमस ठाउँ हो, तर यो आज चाहिँ यो तपाईँको हुस्सुले केही पनि नदियो।
अहिले हामी यहाँ तामाकोसीको बजारमा आइपुग्यौँ। अब यहाँ खाना खान्छौँ। खाना खाएर फेरि हामी यात्रा सुरु गर्छौँ श्रेष्ठ होटलमा। यो खोलाको नाम के भयो? तामाकोसी है। यहाँ माछा राम्रो पाइन्छ, असला माछा?
पाइन्छ, मजाले पाइन्छ।
यो अघिको माछा यहीँको हो?
यहीँको माछा हो।
पक्का हो, 100% असला माछा हो? खै त माछा फेरि देखाउनु त यहाँ। यो यहाँ चाहिँ माछा रे, यहाँ चाहिँ माछा रहेछ लोकल। यहाँ त तपाईँले चिन्नुहुन्छ यहाँ त?
त्यो चाहिँ हाम्रो लोकल माछा हो कि असला, यो काभ्रे भन्छ यसलाई, यो असला।
असला माछा हो यो?
त्यो पाइसकेपछि अब रेडी छ।
यो असला माछासँग आज खाना जुर्यो आज चाहिँ धेरै।
हजुर।
त्यो फ्राई पनि एक प्लेट गर न।
एक प्लेट तातो पानी के ठाउँमा।
यो तामाकोसी खोलाको माछा रे यो। साँच्चीकै हो कि सम्झेर खाने हो त्यो चाहिँ थाहा भएन। पानीको रामेछाप खोलापारी दोलखा। यो पुल बन्दैछ क्या यहाँ?
होइन, पहिला यो त्यहाँबाट यो खोलाले बगाएर त्यहाँ वाल लगाएको।
ए वाल होला।
यो बाटो बनाएको
कहिले यसरी बगाएको यो?
यो 2 वर्षमा पहिला पोहोर पनि बगाएँ, पहिला अस्ति पनि बगाएँ।
वर्षमा त्यत्रो ठुलो खोला आउँछ यहाँ बाढी।
पोहोरको भगाउले तरिको भगाउले दुई भगाउने यो त
दोलखा, यो तामाकोसी नदीको किनारको भिडै भिड जाँदैछौँ हामी।
यो पनि उताको बाटो छलेरै बनाएको रहेछ।
हजुर,
यो अगाडिको पनि खिम्ती खोला, खिम्ती
खिम्ती खोला 5550 मिटर।
कसो।
हामी अहिले मन्थली आइपुग्यौँ। हामी हाम्रो यात्रा काठमाडौँको बौद्धबाट भक्तपुर, धुलीखेल, काभ्रे, पाँचखाल, खाडीचौर, मुडे, चरीकोट, रामेछाप, मन्थली हुँदै मन्थली बजार। यहाँको एयरपोर्ट अलिक चालु छ त? छ है।
सिलममा लुक्ला जाने प्लेनैबाट जान्छ नि।
ए
फ्लाइटले काठमाडौँ हो, सबै यो ट्राफिकले गरेर यहीँबाट जान्छ।
रामेछाप मन्थली बजार। मन्थली नगरपालिका 1 नम्बर रामेछाप। यो चाहिँ बजार हो।
मदन आश्रित चोक। पारिपट्टि कस्तो राम्रो फाँट रहेछ कि
मन्थलीको खेतबारी।
मन्थली खेत है, मन्थलीको उब्जाउ भूमि यो हो। खोलाको वरिपरि देखेको हराम्ने समतल जग्गा। यहाँ चाहिँ कोसी मजाले फिन्जेर गएको छ है। ओ मन्थलीको आलु यही हो है। यो पारिपट्टिको हराभरा हरियो भूभाग चाहिँ सबै आलु खेती हो। यो सबै हरियो हराभरा भूभाग सबै आलु खेती हो। ल अब हामी खुर्कोट बजार आइपुग्यौँ। खुर्कोट सिन्धुली बजार। यता चाहिँ
मैले त तपाईँहरूलाई यसो घुमेको मात्र देख्छु।
हो। अब यताबाट चाहिँ हामी कहाँ यता लाग्यौँ। सुर्खेत कता रे यो?
यो चाहिँ विराटनगर, धरान, इलाम जाने बाटो, उता जाने, उताको चाहिँ यो चाहिँ अब ओखलढुङ्गा, सोलु, दिक्तेल, भोजपुर, खोटाङ, हलेसी जाने बाटो यो बाटो।
उतापट्टिको चाहिँ, उताको चाहिँ ए ओखलढुङ्गा, सोलु, दिक्तेल, भोजपुर, खोटाङ हलेसी।
ए भोजपुर पनि यता पर्छ है।
यतै बाटो
ल यहाँ मदन आश्रितको मूर्ति पनि रहेछ यो खोला किनारमा। अहिले हामी मदन आश्रित स्मृति प्रतिष्ठान फिकल गाउँपालिका 4।
त्यो ठुलो खोला
गुरु हाम्रो यो यात्रा कस्तो हुँदैछ त?
यात्रा एकदम टाढा रहेछ, खोला पर पर
यो हलेसी मन्दिर पहिला आउनुभएको थियो हजुर?
पहिला आएको छैन, पहिलोचोटि।
छैन, पहिलोचोटि हो। ए डाँडा काँडा धेरै छ, बाटो चाहिँ राम्रै छ है।
डाँडा काँडा धेरै रहेछ, बाटो ठिकै ठिकै छ।
हो
अनि खोला एकदम ठुलो रहेछ।
हो, हामी बिच बाटोतिर आइपुग्यौँ।
अनि बिच बाटो
अब चिया खानलाई हामी रोक्दैछौँ।
अनि चिया खाने,
हामी चिया खाँदै खाना खाँदै बस्दै रुक्दै गफ गर्दै हिँड्छौँ,
चिया खाँदै खाना खाँदै बस्दै हेर्दै मन्त्र गर्दै मन्त्र जप्दैछु।
मन्त्र गर्दै। हो, हस् हस्। ल यो कफी सपमा, हाइवे किचन होम कफी सपमा हामी यहाँ अब चिया पिउनलाई रोक्यौँ। चिया पाइन्छ? यो कटारी घुर्मी बजार यो।
कचेरी भन्ने ठाउँमा जनकपुर भन्ने
दुधकोशी खोलाको पुल है यो। उतापट्टि चाहिँ ढुङ्गा, परि चाहिँ उदयपुरका। अब हामी सवा 5:30 बजे यहाँ होटल हलेसीको होटल पद्मा आइपुग्यौँ। आज हामी यहीँ बस्छौँ, यहीँ बसेर भोलि बिहान मन्दिर दर्शन गर्न जान्छौँ। यो चाहिँ होटल पद्मा, यहाँको चाहिँ भेजिटेरियन होटल रहेछ, राम्रो होटल। आज हाम्रो यहाँ बसाइ यही होटलमा हुनुहुन्छ।
बिर्स्यो। ल
नमस्ते नमस्ते,
रुम छैन?
खबर ठिक छ? ए तिम्रो कुकुर हो, ल खेलाउँदा एकछिन। आऊ आऊ, के छ खबर? आज हलेसी मन्दिर दर्शन गर्न जान लागेको, मन्दिरतिर साह्रै हुस्सु लागेछ, पुरै हुस्सु लागेछ यसरी यसरी।
हलेसी महादेवको धार्मिक महत्त्व। हलेसी महादेव विशेष कुरा के हो भने यो तीन धर्म हिन्दू, बौद्ध, किराँतको साझा अवस्थाको केन्द्रबिन्दु हो। हिन्दू धर्म भगवान शिव महादेवको पवित्र स्थान, बौद्ध धर्म गुरु पद्मसम्भव गुरु रिम्पोछेले ध्यान गरेको स्थान, किराँत धर्म आफ्ना पुर्खाको उद्गम स्थल मानिन्छ। त्यसैले हलेसीलाई नेपालमा धार्मिक सहिष्णुताको उत्कृष्ट उदाहरण मानिन्छ। गुफाको विशेषता। हलेसी महादेव मन्दिर साधारण मन्दिर होइन, यो प्राकृतिक गुफाभित्र रहेको शिवलिङ्ग हो। करिब 6000 वर्ष पुरानो मानिन्छ। गुफाभित्र विभिन्न भागहरू धर्मद्वार, पापद्वार, स्वर्गद्वार, भित्र चमेरा गुफा, गुफा करिब 60 मिटर गहिराइमा सम्भव छ। पौराणिक कथा। भगवान शिव भस्मासुरबाट बच्न यही गुफामा लुकेको थिए भन्ने विश्वास छ। पछि विष्णुको सहयोगले भस्मासुरको अन्त्य भएपछि शिव र पार्वती यहीँ बस्न थाले। यसकारण यो स्थानलाई अत्यन्त रहस्यमय र दिव्य स्थल मानिन्छ। प्रमुख पर्व तथा मेला। हलेसीमा वर्षभर भक्तजन आउने भए पनि यी पर्वमा विशेष भिड लाग्छ। महाशिवरात्रि, रामनवमी, तीज, बुद्ध पूर्णिमा। हलेसी महादेव केवल मन्दिर मात्र होइन, यो नेपालकै महत्त्वपूर्ण धार्मिक, ऐतिहासिक र प्राकृतिक धरोहर हो। यहाँ पुगेपछि आध्यात्मिक शान्ति र अद्भुत अनुभव मिल्छ। किन घुम्न जाने? धार्मिक दर्शन र पूजा, प्राकृतिक गुफा र पहाडी दृश्य, आध्यात्मिक शान्ति र ध्यान, धार्मिक तथा सांस्कृतिक अनुभव। गुफाको विशेषता। हलेसी महादेव मन्दिर साधारण मन्दिर होइन, यो प्राकृतिक गुफाभित्र रहेको शिवलिङ्ग हो। करिब 6000 वर्ष पुरानो मानिन्छ। गुफाभित्र विभिन्न भागहरू, धर्मद्वार, पापद्वार, स्वर्गद्वार, भित्र चमेरा गुफा, गुफा करिब 60 मिटर गहिराइमा सम्भव छ। हलेसी महादेवको धार्मिक महत्त्व। हलेसी महादेव विशेष कुरा के हो भने यो तीन धर्म हिन्दू, बौद्ध, किराँतको साझा अवस्थाको केन्द्रबिन्दु हो। हिन्दू धर्म भगवान शिव महादेवको पवित्र स्थान, बौद्ध धर्म गुरु पद्मसम्भव गुरु रिम्पोछेले ध्यान गरेको स्थान, किराँत धर्म आफ्ना पुर्खाको उद्गम स्थल मानिन्छ। त्यसैले हलेसीलाई नेपालमा धार्मिक सहिष्णुताको उत्कृष्ट उदाहरण मानिन्छ।
दाजुभाइ दिदीबहिनीहरू सबैले नमस्कार छ। यो हाम्रो गुरु पेम्मा सम्भवको कथामा स्टोरीमा टकपुक महारथदेखि केलचाङदो छिमे छै रिङजेन ड्रुपेजु गोम्बो छपाक मेद एर्मे छिमे पेमा जुङ्न सोबा गुरु रिम्पोछे चाहिँ थाजा मेन्दराबाट गुरु रिम्पोछे इन्डियाबाट यहाँ उडेर आएर यो तीर्थस्थलमा यो आयु लामोको सिद्धि प्राप्त भएको ठाउँ हो। त्यसैले यो ठाउँमा भुटानदेखि लिएर टिबेटदेखि लिएर संसारको, नेपालको, हिमाल ब्यागको होइन, धेरै धेरै भन्दा धेरै मान्छे, करोड मान्छे चाहिँ यहाँ तीर्थस्थल घुम्न आउनुहुन्छ। अनि सबैको आयु लामो होस्, हेल्थ राम्रो होस्, खुसी होस्, अब नेपालमा कुनै एकदम चाहिँ शान्ति होस् भन्न चाहन्छु। धन्यवाद। यो ढाकपुक मारातिका भन्छ होइन, हाम्रो भाषामा, बर भाषामा मारातिका भन्छ होइन। यहाँ हिन्दूहरू पनि धेरै आउनुहुन्छ, बुद्धिस्टहरू पनि धेरै आउनुहुन्छ। यो ठाउँमा तीर्थस्थलमा आउनुभयो भने सबैको आयु लामो हुने, अनि घरमा शान्ति हुने, खुसी हुने, अनि एकदम चाहिँ शक्तिशालीको होइन सिद्धि प्राप्त हुने, त्यस्तो रहेछ। सबै ढाकपुक मारातिकामा आएर एकदम आयु लामोको तीर्थस्थल घुमेर नेपालको लागि, संसारको लागि अनि शान्ति होस्, संसार सबै खुसीमा बस्नु पायोस् भन्नु चाहन्छु। सबैलाई नमस्कार।
विकास हुनुहुन्छ ज्योति दाहालज्यूले 700 रुपियाँ दान गर्नुभएको छ। उहाँको जय जय होस्, कल्याण होस्।
एक्लै आयो एक्लै जान्छौ रहँदैन के। अब देखिन्छ जङ्गल नाश गर्न सके तब देखिन्छ।
अब हामी यहाँ गुफाभित्र जाँदैछौँ। गुफा प्रवेश गऱ्यौँ हामी यहाँबाट।
यो चाहिँ त्यो हो नि, यो चाहिँ त्यो के प्रेतको चाहिँ आमा चाहिँ, त्यो भूतको आमा चाहिँ, ध्यान गर्दै ढिसा बनाउने यो यहाँ काटेर नि
हजुर, हजुर, भूतको आमा। ए हो
सबै काटेर उहाँले काटेर यो भित्र हो।
हो,
यो टाउको पछाडि भित्र टाउको यो टाउको यो मुटु कलेजो उता पर फालिदिएको माथि फालिदिएको।
ए टाउको यता, ए ए यो चाहिँ मुटु कलेजो।
ल पुग्ने पुग्नु, ल पुग्ने पुग्नुहोस्, ल पुग्नु पुग्नु।
सोनाम तेन्जर सङ्गे ढुपराशो भवतु सर्व मङ्गलम भवतु सर्व मङ्गलम।
चमेरो
चमेरोहरू धेरै हटेर गएको थियो, यहाँपट्टि धुवाँ बालेर डिस्टर्ब होला पुरा माथि
टन्नै रहेछ है।
गुफाको विशेषता। हलेसी महादेव मन्दिर साधारण मन्दिर होइन, यो प्राकृतिक गुफाभित्र रहेको शिवलिङ्ग हो। करिब 6000 वर्ष पुरानो मानिन्छ। गुफाभित्र विभिन्न भागहरू धर्मद्वार, पापद्वार, स्वर्गद्वार, भित्र चमेरा गुफा करिब 60 मिटर गहिराइमा सम्म छ।
ए
पनि उहाँ पाइला हो।
हजुर,
त्यो काटेपछि यहाँ आउनुभयो, यहाँ पाइला यहाँ टेकेर ऊ त्यो कुइनो हो, यो कुइनोको डामले त धक्का ल्यायो वीरलाई।
हो।
अनि त्यहाँबाट अर्को ऊ त्यहाँ अर्को पाइला उ हेर्नुहोस् त्यहाँ, त्यो पनि पाइला हो। अनि त्यहाँबाट सधैँ उडेर गएको माथि। यो लोकको प्राणीको लागि सर्वकल्याणको लागि चाहिँ सबै चिज यो बुद्धको मन्त्र हो, यो सबै पुस्तक हो, यो अक्षर हो, यो सबै अक्षर हो, यो सबै भन्दा ऊ
हजुर, ए मन्त्र यो चाहिँ
गुफाभित्र छु।
सबै अक्षर हो, यो सबै अक्षर हो, यो बुद्धको अक्षर हो, यो ढुङ्गामा लेखेको अक्षर हो।
यो अक्षर छ।
त्यहाँबाट त्यसको चाहिँ अब त्यो डिस्टर्ब हुनेको त्यो म अनुहार खिच्नु फेरि यहाँबाट माथि उडेर जानुभएको। त्यसरी देख्नुभएको धन्यवाद, त्यसरी हेर्नुभएको धन्यवाद।
नेपाल कुन गुम्बामा बस्नु हजुर? कहाँ? डोल्पा? डोल्पा कुन टाढो छ नि
आनन्द।
आनन्दनगर।
डोल्पा बुद्ध, डोल्पाको बुद्ध। पाँचौँ अवतार उहाँ 800 वर्ष पुरानो गुम्बा छ।
हजुर,
800 वर्ष पुरानो गुम्बा छ, पाँचौँ अवतार उहाँ।
800 वर्ष पुरानो कहाँ नि गुम्बा चाहिँ?
तपाईँलाई कहाँ देखाउनु? यहाँ गुम्बा उहाँ छ, तपाईँ यहाँ छ, कहाँबाट देखाउनु त? तपाईँ यहाँ उहाँ बाबु देखाउनु, यहाँसम्म।
मन्दिरको दर्शन अनि यो गुफाको घुमेर अब हामी फर्किँदैछौँ।
अब खाजा खाएर जाने, अनि त्यहाँबाट लुङ्गा टाँगेर हामी मन्तारामा जाने।
अब एकछिनमा खाजा खाएर लुङ्दर टाँस्न जान्छौँ।
यो चाहिँ के हो?
यो त
राजकुमारी राजकुमारी
100 रुपियाँ छ होइन,
बिहा गर्नु।
निको हुन्छ मान्छे गाह्रो दुखेको यसरी बोक्ने हो, यो यसरी समाएर उचाल्नेलाई।
यो बोक्यो भने ओहो, भत्केला भत्केला फेरि।
यो पहिला पहिला मान्छे बारेको त्यसरी हो नि।
这个搬起来，虽然是搬不动的嘛，试试看的嘛，这样的。
Because there is a history in Buddhism books.
OK。
उसको पनि
没丢了哦。然后这个三眼菩提子，这个师傅加持给你，可以吗？现在过来，不是有点 photo。
ए हुन्छ।
来，我们来，路他你也过来，那师傅在中间。对呀，他在台湾30年。
अब हामी मञ्जुश्री डाँडामा लुङदर गर्न जाँदैछौँ, टाँस्न राख्न जाँदैछौँ।
यहाँबाट।
ऊ यो माथिको डाँडामा हामी लुङदर गर्न जाँदैछौँ, लुङदर टाँस्न। लुङदर मञ्जुश्रीको गुफा यो रहेछ। यो गुफाको वरिपरि यसरी लुङदर राखेको रहेछ।
भित्र जानुहोस्, भित्रै बसेर चाहिँ राम्रो गर्नु।
धामे ल, मञ्जुश्रीको ओडार यो रहेछ।
खोल्नुपर्छ।
हजुर,
नखोलेको के हुन्छ?
जुत्ता त खोल्नै पऱ्यो नि।
मञ्जुश्रीको मन्दिरमा
यो चाहिँ मनुष्यको कान हो भन्छ, यो कान, यो नाक होइन कान्छ।
कान,
हजुर, उयो खाता बाँधेको टाउको,
यो टाउको चाहिँ मञ्जुश्रीको यहाँ शिर चाहिँ यो शिर,
ए शिर,
त्यो लामो आयो यो कपाल होइन, यो यस्तो पछाडिको।
यो चाहिँ कपाल के मेरुदण्ड
हजुर,
यो हुन्छ कि
अनि यहाँ पाइला छ यहाँ।
यो पाइला,
यो पनि त्यहाँ
अनि
यो चाहिँ पाइला
यो पाइला, यो
यो उम्लाको यो छाप हो, यो साइडमा हात छ, उम्लाको छाप।
यस्तो
यतापट्टि
हजुर,
उयो उयो हात, यो एक मुखे नाक,
पाँच टकेला।
प्रोटेक्सन यो त्यो उहाँलाई बाधाहरू आउँछ नि, त्यो बाधाहरू चाहिँ निवारण गर्नुको लागि चाहिँ उहाँको शरीर हो क्या यो।
यो टाउको, यो अनुहार।
मञ्जुश्री गुफाबाट देखिएको दृश्य हो तलको।
यो चाहिँ यतापट्टि बस्ने टोल भन्छ, त्यो रोडदेखि यता हलेसी भिलेजभन्दा यतापट्टि चाहिँ उयो बस्ने टोल।
यहाँको स्थान चाहिँ पर्वती ठाउँ कि हो स्थान चाहिँ उताको गुम्बा चाहिँ उहाँमा छोडेर
मारा टिका पहिला गुम्बा चाहिँ यही हो।
यो पुरानो यो यहाँ यो बनाएको जोगीले मुद्दा हालेर यहाँ तपाईँको एकदम ठुलो सङ्घर्ष गरेको लामाले धेरै ठुलो सङ्घर्ष गरेको छ। अनि पछि त्यो यहाँको त्यो विश्व शान्तिको प्रथमचोटि पूजा गर्ने बेलामा उहाँले भएको सबै जति सम्पत्ति मुद्दा पनि जित्यो। अनि सबै उहाँले चाहिँ मलाई त्यो थुतुन छेलीको 32औँ अवतारी गुरुलाई चढाएको सबै सम्पूर्ण शरीर नै चढाएको उहाँले पुरै प्रथम
ल हाम्रो अब यो 2 नाइट 3 डेजको यात्रा, हलेसी यात्रा पुरा भएर आज बिहान फर्किँदैछौँ काठमाडौँ। यस्तो छ आजको मौसम। हामी आएकोदेखि नै यस्तो छ मौसम। के हो पुलको नाम?
जयराम घाटको पुल, जयराम घाट
जयराम घाटको पुल। ए जयराम घाट क्रस गऱ्यौँ बिहानीको। यो माने भन्ज्याङ छ जयराम ओखलढुङ्गामा हामी नास्ता खान्छौँ। नास्ता खाएर त्यसपछि हामी खाना खान हुन्छ।
यतातिर खाएको पाउनु
हजुर,
त्यो
यो बहिनीको यो प्रिजन होटलमा यहाँ नास्ता खान लाग्यो।
त्यो त अर्कै हो मासु, तर त्यो छोको लाग्छ।
ऊ हाम्रो बहिनीले बिहान बिहान सेल बनाएर आहा।
यो तपाईँको लसपस छैन यो
छैन छैन, त्यो त छोकै छैन त, अनि कहाँ हुन्छ त?
ल ल
फेरि त्यो भयो भनेदेखि फेरि समस्या हुन्छ फेरि।
होइन होइन होइन, त्यो हुँदैन क्या।
ल
समस्या अब त्यो मलाई पनि पाप लाग्छ नि त्यो गऱ्यो भने त।
फेरि
आगोमा पकाएको सेल खाने भयो आज नास्ता।
ल त्यसो गरौँ, यो तातो सेल राखौँ 3-4वटा, अन्डा राखौँ 3-4वटा, अनि यो अलिक तातो पानी मिल्छ यो
हजुर हस्, हुन्छ।
नाम प्रिजन किन यस्तो खतरा नाम राखेको छ त नि?
हजुर,
राई नाम, राईको नाम छैन र?
राईको नाम
कस्तो कस्तो राम्रो राम्रो। तपाईँ के कुलुङ राई हो?
हामी अम्बुले राई।
अम्बुले।
पानी हो नि फेरि
हजुर, समोसा बनाउनु लाग्यो चाहिँ है।
ए समोसा।
हजुर,
ए ल, प्रिजन होटलको बहिनीको यहाँ सेल लुटेर यहाँ नास्ता खायौँ।
ल यो सेल चाहिँ खानुहोस्, बस्नु तातो सेल सबै दिन्छ
सिजन नाम डेन्जर हो र।
एकदम मिठो छ।
जयराम घाटको सेल प्रिजन होटलमा बसेर तातो तातो सेलसँग खाँदैछौँ है। हाम्रो बहिनीले यहाँ चटक पकाउँदैछ यसपालि दाउरामा। प्रिजनकी आमाले तातो तातो सेल पकाउँदैछन् त्यसमा।
किन घुम्न जाने? धार्मिक दर्शन र पूजा, प्राकृतिक गुफा र पहाडी दृश्य, आध्यात्मिक शान्ति र ध्यान, धार्मिक तथा सांस्कृतिक अनुभव।